सिक्किममा प्रजातन्त्र सकिएछ है साथीहरू। दिउँसो यसरी मलाई हातपाई गरे बहिनी पछाडि देखाइदिनु टाउको यस्तो गरे। आज पुरा दिउँसो एकदम हो। यहाँ तपाईँ हेर्नुहोस्, मेरो घोडा सबै बचायो यिनीहरूले मार्तलले हिर्काएर। अब सिक्किममा बाँच्नु साह्रो छ साथी हो। यहाँ सत्य कुरा गर्न गर्दाखेरि सिक्किममा डेमोक्रेसी भन्ने कुरा साँच्चै सकेको रहेछ। आज दिउँसै मलाई बिहान 9 बजी नै दिनदहाडे दिउँसै 5जना केटाहरू आएर मलाई आक्रमण गर्यो। मेरो टाउको सबै मार्तलले हिर्काएर हात घोडाहरू सबै खुस्किने गरी हिर्काएछ। धन्न अनुहारमा चाहिँ हिर्काउनु पाएन। यो सबै सुन्यो यहाँ मार्तलले गिदीतिर हिर्कायो। हाय, सबैजना जति सतर्क रहनु होला। यो सिक्किममा अब गुन्डा राज बाहेक अरू केही छैन। ए घोडा साह्रो दुख्यो, यस्तो फिल हो। ए ए ए तिम्रो खुट्टामा त्यो राख्छु। ए ए ए ए ए छुरीले हान्दो रहेछ दिउँसै।
It's a bad morning, friends. मेरो ड्राइभर आशिष राईलाई अहिले सेतो स्कर्पियो 4679 होला सायद नम्बरबाट पाँचजना केटाहरू आएर मार्तोलले हात लगाएछ। एकदम टाउकोमा गम्भीर चोट लागेको छ, घुँडामा, शरीरतिर एकदमै मार्तोलले हमला गरेछ। अहिले सिजनको टाइम हो है, भाइ एकदमै टुरिस्टहरू लिएर यताउता जानु पर्दै थियो र ऊ एउटा गरिब घरबाट बिलोङ गर्छ। उसलाई अहिले चानबारीमा उसको आफ्नो रुम अनि गाडीको छेउमा अज्ञात पाँचजना केटाहरूले आएर मार्तोलले टाउकोमा एकदमै प्राणघातक हमला गरेको छ। होइन, म एउटा स्टेक होल्डर भएर होइन ड्राइभर्सहरूलाई यसरी यति साह्रो असुरक्षित प्राणघातक हमला हुँदैछ हो भने होइन, म एउटा स्टेक होल्डर्स म पनि मान्दिनँ है। हामीलाई पनि हात लाउँदा हुन्छ। यो कसले अराउँदैछ, कहाँबाट अराउँदैछ, एकदमै कुरा छर्लङ्गै भइसकेको छ होइन। सिक्किममा हरेक कुराको हद नागेर गइसकेको छ। यति साह्रो असभ्य मान्छेहरूको जमात भेला भइसकेको छ। अहिले 21औं सदीमा होइन यसरी मान्छेलाई हात लाउनु, जहाँ पायो त्यहीँनिर जे पायो त्यसैले प्राणघातक हमला गर्नु भनेको यो सिक्किमेहरू कहीँ पनि कोही पनि सुरक्षित छैन यहाँ। यो सरकारको व्यवस्थामाथि एकदमै ठुलोभन्दा ठुलो सिक्किमेहरूको शङ्का छ र प्रश्न छ र उहाँहरूले सरकार कस्तो पारेर चलाइरहेको छ र के को लागि चलाउँदैछ, यो सबै सिक्किमे नागरिकहरूको त्यो छर्लङ्गै बनाइसकेको छ यिनीहरूले। र म फेरि अहिले यो लाइभ भिडियो आएको चाहिँ मेरो ड्राइभर आशिष राईलाई अहिले चानबारीमा अहिले करिब अहिले योभन्दा 10-15 मिनट्स अगाडि अज्ञात मान्छेहरूले मार्तोलले प्राणघातक हमला गरेको छ होइन। म रोडमा निस्किँदैछु यसको लागि। म कुनै पनि सम्पूर्ण सिक्किमेलाई याद छ, म अहिले पोलिटिक्समा छुइनँ, होइन। म एकदमै न्युट्रल बसेर एसकेएम अहिले गभर्मेन्ट छ, उहाँहरूले जे जे राम्रो काम गर्दैछ हो त्यसलाई अप्रिसिएट गर्दै र जे जे गर्दै छैन त्यसमा अलिअलि विरोध गर्दै म बसेको मान्छे हो होइन। जस्तो जे भयो भने सिक्किमको हित होस्, सिक्किमको भलाइ होस्, सिक्किमलाई सिक्किमेसलाई एभ्री सिक्किमे सुरक्षित हुनुपर्छ होइन, फिनेन्सियली, मेन्टल्ली, इकोनोमिकली साउन्ड हुनुपर्छ भन्ने धारणा राख्छौँ हामीहरू। तर आशिष राईमाथि जुन चाहिँ प्राणघातक हमला भएको छ यो एकदमै निन्दनीय छ र म सारा सिक्किमे गुरुजीहरू र स्टेक होल्डर्सहरूमाथि है यो आह्वान गर्न चाहन्छु, यो अन्याय र अत्याचार यो टुरिस्टको सिजनमा होइन, जसले टुरिस्टलाई ड्राइभ गरेर यताउता लाने गर्थ्यो है, उहाँहरूप्रति यो खालको हमला एकदमै नै निन्दनीय छ। कतिजनालाई मार्छ, कतिजनालाई कुट्छ, कसले कुट्छ? हामीहरू कुटाइ खान अब तयार छौँ है। हामी पनि गोर्खाको छोरा हौँ हैन, हामी पनि गोर्खा छौँ हैन। गएर कुटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छैन, तर हामीलाई पनि घिच्रो थाप्ने साहस छ हैन। आमाको छोरा हो हामीहरू। तर मेरो ड्राइभरलाई आशिष राई, जो क्याब पार्टीमा बोलिबस्नुहुन्छ उहाँ, र उहाँको घरको स्थिति र उहाँलाई कसैले गाडी नदिँदाखेरि र यो टुरिस्टको सिजन भएको कारणले गर्दाखेरि मैले मेरो गाडी उहाँलाई जिम्मा दिएको थिएँ, तर उहाँमाथि अहिले भर्खरै मार्तोलले प्राणघातक हमला गरेको छ चानबारीमा। र यसको लागि म पनि अहिले हस्पिटल जाँदैछु। र जो जो छ जहाँ जहाँबाट प्लान बनाएर हिर्काउनु छ, सडकमा आउँदाखेरि हुन्छ, पछिबाट आउँदा पनि हुन्छ, मार्तोल बन्दुक तरवार सबै लिएर आउँदाखेरि हुन्छ। तर यो अति नै निन्दनीय र अति नै असभ्य सिक्किमेको बेहोरा देख्दाखेरि चाहिँ है, सभ्य सिक्किमे भनेको त्यस्तो हुँदैन हैन। मार्टिन लुथर किङ जुनियरले भनेको छ नि, violence cannot bring permanent peace है। ल सरकार, सिक्किम गभर्मेन्ट, तपाईहरुले कान खोलेर सुन्नुहोस्, जुन दिन तपाईहरुको चौकी जान्छ नि, तपाईहरुले यो सबै कुरा भोग्नुपर्छ। र अब सिक्किमेहरूलाई अत्याचार हुँदैछ। म कुनै पनि पोलिटिकल पार्टीको फेभर लिएर बोलेको होइन। एज अ सिक्किमिस, एन्टायर सिक्किमिस, यहाँनिर कुनै पनि सिक्किमिसले पिटाइ खानु हुँदैन, कुनै पनि सिक्किमिसको शरीरबाट खुन बग्नु हुँदैन भन्ने विश्वास गर्छौँ हामीहरू, चाहन्छौँ त्यो। हामी पोजिटिभ सिक्किमेहरूको जमात चाहन्छौँ, हामी सभ्य सिक्किमेहरूको जमात चाहन्छौँ। तर अहिले जस्तो पाराले आशिष राईमाथि हमला भएको छ यो, र दिन दहाडे यहाँ मान्छे कुटिँदैछ, एकजना माथि मात्रै होइन, धेरै धेरै धेरैजनालाई कहीँ पनि सुरक्षित फिल गर्नु छोडिसक्यो, सबजना डराइरहेको छ है। यो चाहिँ एकदमै निन्दनीय छ। र म पनि यहाँनिर रेडी छु है। म अहिले हस्पिटल जाँदैछु है। र जो जसलाई जहाँ जहाँलाई हामीलाई कुट्ने मन छ, हिर्काउने इच्छा छ, म तपाईँलाई एड्रेस दिन्छु। तर यो सिक्किमेहरूलाई शोभा दिँदैन, सिक्किमेहरूलाई कदाचित पनि यो शोभा दिँदैन हैन। यदि सभ्य सिक्किमे कुनै पनि नेताहरूले, राजनीति गर्ने नेताहरूले बनाउन चाहन्छ हो भने, कुनै पनि युथहरूले सभ्य सिक्किमेको यदि कल्पना गर्छ हो भने, यो जतिवटा झगडा छ, यो जतिवटा कुटपिट मारपिटबाट जहिलेसम्म यो सिक्किमे समाज माथि आउँदैन तबसम्म यो असभ्य सिक्किमे भन्न मिल्छ। यो कुनै पनि समाजले, कुनै पनि घरले, कुनै पनि बाउआमाले, कुनै पनि राजनीतिज्ञले, कुनै पनि स्टेक होल्डर्सले, कुनै पनि बाहिरबाट आउने पर्यटकहरूले जहाँ चाहिँ झगडा छ त्यो मान्छेहरूलाई कहिले पनि सभ्य सोच्दैन हैन। यो झगडाहरू कहाँ हुन्छ आजकल? अफगानिस्तानमा हुँदै थियो है। यो झगडा कहाँ हुन्छ? अफ्रिकन मुलुकहरूमा धेरैभन्दा धेरै भइरहेछ, त्यसले गर्दा उनीहरूलाई असभ्य भनिन्छ यो संसारमा। तर आज सिक्किमको स्थिति पनि त्यो अफ्रिकाको मुलुकहरू जस्तै जहाँ चाहिँ गृह युद्ध चल्दैछ, यो सिक्किममा यस्तै चलिरहेको बेला यस्तै चलिरहेको छ। र जो जो पनि चौकीमा बस्नु भएको छ तपाईँहरू है, जो जसले ल एन्ड अर्डर मेन्टेन गरेर राख्नुको लागि चाहिँ तपाईँहरूलाई उर्दी दिएर राखेको छ, पैसा दिएर खर्चेर राखेको छ, तपाईँहरूले काइन्डली इमान्दारपूर्वक यो गर्नु। सबैको पालो आउँछ भन्दै एउटा दुस्राले यहाँनिर दागा धर्दै बस्दै चौकीमा जाँदै अर्कोलाई ठिक पार्दै यो गर्यो भने कदाचित पनि सिक्किममा राम्रो हुँदैन हैन। म अहिले पनि भन्दैछु, आशिष राईमाथि जुन चाहिँ हमला गरेको छ तपाईँहरूले, यो साँच्ची नै एकदमै निन्दनीय छ। म हस्पिटल आउँदैछु, म तपाईँहरूलाई मेरो लोकेसन दिन एकदमै तयार छु। तर यो जुन चाहिँ पनि असभ्य बेहोरा, असभ्य मान्छेहरूले जुन चाहिँ आक्रमण गरेको छ अहिले मार्तोलले है, एउटा ड्राइभर हो, गुरुजी हो, र सिक्किमको कुनै पनि ड्राइभर चाहिँ सुरक्षित छैन रहेछ भने यहाँबाट छर्लङ्गै छर्लङ्गै हुँदैछ। र म यहाँहरू सम्पूर्णलाई, स्टेक होल्डर्सलाई, ड्राइभर्सहरूलाई आह्वान गर्न चाहन्छु तपाईँहरूलाई है, यो जे पनि हुँदैछ एकदमै निन्दनीय छ र सिक्किमे मान्छेहरूलाई, सिक्किमेहरूलाई यो शोभा दिँदैन। तपाईँहरू साँच्चीकै सिक्किमको हुन्छ, सिक्किमको माया गर्छ भने एभ्री सिक्किमिसलाई माया गरेको हुनुपर्छ। अहिले स्टेटहुड 50 इयर्स पुग्यो भनेर जतासुकै नाचगान भइरहेको छ, तर यहाँ सिक्किमेको खुन बग्दैछ। किन मनाउनु पर्छ? कहाँ छ प्रजातन्त्र? जो बोल्यो, जो सरकारको अगेन्स्टमा बोल्यो, जो यहाँको खराब शासन नियमको अगाडि बोल्यो, सिस्टमको अगाडि बोल्यो, त्यसलाई यहाँनिर कुटपिट गरिँदैछ होइन, ज्यान मार्ने खालको हमला गरिँदैछ भने चाहिँ त्यहाँ स्टेटहुड मनाउनु के औचित्य छ? त्यसको के अर्थ रहन्छ? कहाँ छ डेमोक्रेसी हैन? काइन्डली जसले पनि हात लाउँदैछ तपाईँहरूले मेरो भिडियो काइन्डली गरेर सुन्नुहोस्। तपाईँहरूले यहाँनिर मान्छे कुटेर र मान्छे मारेर तपाईँहरू सत्तामा मात्रै बस्छ भन्ने कहिले पनि नसोच्दाखेरि हुन्छ। र जो जसले कुट्दैछ होइन? तपाईँहरूले पनि यताउता गऱ्यो भने त्यो जो जसले कुट्नु लगाए, हात लगाउनु लगाए, त्यही मान्छेहरूले अरू मान्छे लगाएर तपाईँलाई पनि कुट्नु बेर लाउँदैन। काइन्डली अलिकति लामो सोचेर आफ्नो निर्णयहरू लिनु होला। जहिले पनि यस्तो खालको विद्रोह गर्नुहुन्छ, यस्तो खालको असभ्य व्यवहार गर्नुहुन्छ, तपाईँहरू काइन्डली है एकचोटि आफूप्रति फर्केर हेर्नुहोस्। कसैलाई कुटेर, कसैलाई मारेर तपाईँले पुज्ने देउता पनि खुसी हुँदैन, होइन? Karma, I'm a true true believer of karma. Whatever you do, it comes back to you in unexpected way भन्छ नि, होइन? होइन, त्यो हामीले होइन, मान्छेले केही गर्नु पर्दैन, प्राकृतिकको नियम नै त्यस्तो छ क्या। जसलाई भगवान भन्छ नि, कहीँबाट हेरिरहेको छ, कुनै न कुनै पाटाबाट परिन्छै है। जो पनि अहिले एमएलए मन्त्रीहरू छ, मुख्यमन्त्रीहरू छ, काइन्डली तपाईँहरूलाई त्यो सिक्किमे समाजले एउटा जिम्मा दिएको छ, होइन? त्यहाँनिर गएर सिक्किमे समाजलाई सुख शान्ति र समृद्ध बनाउने तपाईँलाई जिम्मा दिएको छ। तर यहाँनिर दिन दाडे मान्छे कुट्नु, खुन चुहाउनु, होइन, टाउको फुटाउनु, है, मान्छेलाई अन्जान पाराले पछाडिबाट हमला गर्नु, यसको लागि तपाईँलाई चौकीमा पुर्याएको होइन। त्यहाँ गएर तपाईँले इमान्दारपूर्वक एभ्री सिक्किमेको लागि, एभ्री सिक्किमेको हितको लागि जहिलेसम्म तपाईँले काम गर्नु हुँदैन, तपाईँहरू सिक्किमको लागि नेता होइन, तपाईँ कुर्सीको लागि नेता हो, तपाईँ एउटा पोलिटिकल पार्टीको लागि नेता हो, तपाईँ आफ्नो परिवारको लागि नेता हो, है, एउटा चन्द मान्छेको लागि नेता होला, तर एन्टायर सिक्किमेको लागि चाहिँ तपाईँलाई कदाचित पनि तपाईँ नेता होइन र एन्टायर सिक्किमेले चाहिँ तपाईँलाई कहिले पनि नेता सोच्दैन, सम्झिँदैन। काइन्डली म आह्वान गर्न चाहन्छु सारा सिक्किमेजहरू, कमन एउटा हुँ र सिक्किमलाई साँच्चीकै शान्ति एउटा राज्य बनाउनुको लागि सबैको सहभागिता यहाँ जरुर हुन्छ, होइन? तर यो खालको मान्छे कुटपिटले गर्दाखेरि चाहिँ सिक्किम चाहिँ सभ्यतापट्टि होइन, असभ्य समाजप्रति फर्किँदै गरेको छर्लङ्गै देख्दैछ। र अहिले म यो लाइभ भिडियो चाहिँ जो जो अहिले जोड्नु भएको छ, मेरो ड्राइभर आशिष राई जो सोसियल मिडियामा बोलिबस्नुहुन्थ्यो, उहाँको घरको स्थिति त्यस्तै थियो र अहिले सिक्किममा सिजन छ, मेको सिजन छ र उहाँले मेरो गाडी कुदाइराख्नु भएको थियो। उहाँ सोसियल मिडियामा बोलेको कारणले गर्दा होला सायद अज्ञात 5 जना मान्छेहरूले सेतो स्कर्पियोमा 14 1470 या कुन चाहिँ नम्बर हो एक्ज्याक्ट मैले बिर्सेँ है, त्यो नम्बरबाट स्कर्पियोमा आएर मार्तोलले टाउकोमा बिहानको 10 बजीको छेउछाउ त्यसरी आक्रमण गर्नु भनेको एकदमै निन्दनीय छ है। अहिले म बिदा हुन्छु, म हस्पिटल जाँदैछु। यहाँहरू सम्पूर्ण गुरुजीहरूलाई होसियारसँगले हिँड्नु होला है, आफ्नो सुरक्षा कवच अलिक राम्रो बनाएर हिँड्नु होला भन्ने म अनुरोध गर्दै म यहाँको अहिलेको लाइभ भिडियोबाट म बिदा हुन्छु।
आज सिक्किममा पूर्ण रूपले प्रजातन्त्रको हत्या भएको छ। आज सिक्किममा किन गुरुजीहरूले मात्रै कुटाइ खाँदैछ, त्यही पनि गुरुजीहरूलाई मात्रै किन छानी छानी कुट्दैछ, आज किन राईले मात्रै कुटाइ खाँदैछ? मैले भन्दै आएको थिएँ कि प्रजातन्त्रको हत्या भएको छ। आज मलाई यो हालतमा पुर्याएको केही दिन नबित्दै फेरि अर्को राईले किन कुटाइ खाँदैछ, अर्को गुरुजीले किन खाँदैछ, कुटाइ किन खाँदैछ? हाम्रो एसोसिएसनहरू कहाँनिर छ? गुरुजीहरूको एसोसिएसन कहाँ छ? ड्राइभर एसोसिएसन कहाँ छ? आज रात दिन छानी छानी आज गुरुजीहरूले कुट्दैछ, छानी छानी आज राईहरूले कुट्दैछ। त्यो एसोसिएसनहरू कहाँ छ? के हेरेर बस्दैछ? आज गुरुजीले कुटाइ खाएको किन रोडमा उत्रिँदैन? आज तपाईँहरूलाई यो एउटा गुरुजीले कुटाइ खाँदा तपाईँहरू किन रोडमा उत्रिनु हुँदैन? म यदि आज आशिष राईले कुटाइ खाएको छ, हिजो आनन्द राईले कुटाइ खायो, हिजो मैले कुटाइ खाएँ, मेरो लागि बोलिदिने मात्र गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनले आवाज उठाइदिनु भयो। अन्य दाजुभाइहरू कहाँ हुनुहुन्थ्यो? किन आज रोडमा उत्रिनु हुँदैन? हो, उठाउनु भयो, धेरैजनाले आवाज इन्डिभिजुअल प्रकारले उठाउनु भयो, तर यसको लागि किन विरोध गर्नु हुँदैन? रोडमा किन उत्रिनु हुँदैन? ड्राइभर दाजुभाइहरू किन उत्रिनु हुँदैन? आज हेर्नुहोस्, दुई दिन नबित्दै आज आशिष राई एउटा ड्राइभरले कुटाइ खाएको छ। हाम्रो जातिको सङ्घ संस्थाहरू कहाँ हुनुहुन्छ? आज एकेआरएस कहाँ छ? आज एकेआरएसले राईले यसरी दिन दिनै कुटाइ खाइरहँदाखेरि तपाईँहरू किन चुपो लागेर बसिराख्नु भएको छ? आज म यो अवस्थामा छु, तर आशिष राईको खबरले अति नै मन दुखेको छ। हिजो मात्र मलाई उहाँले भेट्नु आउनु भएको थियो।
तर आज उहाँलाई नै त्यस्तो अवस्थामा पुर्याउँदाखेरि यो मन साह्रै रोएको छ। तर हिम्मत हारेको छुइनँ, हिम्मत हारेको छुइनँ। आशिष राईलाई यस्तो हालत बनाउनेको कडाभन्दा कडा सजाय मिलोस्। हुन त पुलिस प्रशासनले गर्न सक्दैन, खुनको बदला खुनै लिनुपर्छ भन्ने एउटा गीतको साथमा अगाडि म बढिरहेको छु। र गुरुजीहरूलाई यही आह्वान गर्न चाहन्छु, आज एउटा गुरुजीले कुटाइ खाएको 2 दिन नबित्दै अर्को गुरुजीले कुटाइ खाँदाखेरि तपाईँहरू यो कुरालाई सजिलो नलिनुहोस्। आज हामीलाई अधिकार दिएको छ भारतको संविधानले, हामीले राइट टु स्पिक गर्नु पाउँछौँ। हामीले आर्टिकल 19 ले हामीलाई दिएको छ हामीलाई बोल्नु, राम्रो कुरा सत्य कुरा हामीलाई बोल्नु दिएको छ। तर सत्य कुरा राम्रो कुरा बोल्दा बोल्दै आज किन हामीलाई यति साह्रो खेदो गरी गरी आज कुट्दैछ? आज सत्य के यो सिक्किममा सत्य कुरा बोल्नु हुँदैन? र हाम्रो गुरुजीहरू सुतेर नबस्नुहोस्, अब सुत्नुहुन्छ भने रोडमा सुत्नुहोस्, तपाईँहरूले गुरुजीहरूको लागि बोलिदिनुहोस्, त्यसको लागि अगाडि निस्किनुहोस्, विरोध गर्नुहोस्। आज म यो अवस्थामा छु, नत्र भने म आएर रोडमा सुतिसकेको हुन्थेँ यो समयसम्म। आज आशिष राईलाई यो हालत पुर्याउने म आज सरकारसँग लड्नुको लागि म रोडमा सुतिसक्ने थिएँ यतिखेरसम्म। आज मेरो अवस्था यस्तो हुँदाहुँदै पनि आज गुरुजीको लागि म चुप लागेर बस्न सक्दिनँ, आज मेरो जातको लागि चुप लागेर बस्न सक्दिनँ। आज एउटा सिक्किमको गुरुजीलाई, आज सिक्किमी गुरुजीलाई, सिक्किमे बासीलाई यस्तो अवस्थामा देख्दाखेरि चुप लागेर बस्न सक्दिनँ। एकदमै दुखद खबर। आज सिक्किम, सारा सिक्किम अन्ध्यारो भएको जस्तो मैले महसुस गरेको छु। मलाई यो हालतमा पुऱ्याएको 2 दिन पछाडि आज आशिषको त्यस्तो अवस्था आज देख्दाखेरि सुन्दाखेरि बहुतै नराम्रो लागेको छ। जाग्नुहोस् गुरुजीहरू, जाग्नुहोस्, सङ्घ संस्थाहरू जाग्नुहोस्। यसैको लागि हो आज रोडमा उठेर उनीहरूसँग फाइट गर्नुहोस्, नत्र भने आज आशिषलाई खाने, आज आनन्दलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ। चुप लागेर नबस्नुहोस्।
नमस्कार। भर्खरै मात्र सामाजिक सञ्जालद्वारा हामीले जान्न पायौँ, Ashish Rai citizen action party सिक्किमको ड्राइभर काउन्सिलको प्रेसिडेन्टमाथि हमला भएको छ अनि घरमै बसेकै ठाउँमा उहाँलाई खुनपक्ष हुने गरी पिटिएको छ। अनि यस्तै हमला 3-4 दिन अगाडि आनन्द राईमाथि भएको हो। अनि यो हमला अज्ञात व्यक्तिहरूले गरेका छन्। ती अज्ञात व्यक्तिहरू को हुन्? कसको इसारामा अज्ञात व्यक्तिहरू यसरी घर घर गएर जहाँ पायो ती हाम्रो युवाहरूलाई पिट्ने काम गर्दैछन्, डर देखाउने काम गर्दैछन्, जानलेवा हमला गर्ने काम गर्दैछन्। यो युवाहरू बोल्दाखेरि, यो युवाहरूले जनताको पक्षमा बोल्दाखेरि, अन्यायको विरुद्धमा बोल्दाखेरि कसलाई नोक्सान छ अनि कोद्वारा यो गुण्डाहरू पठाइएको? जति जति यस्तो हमला हुँदै जान्छ त्यति नै हामीलाई लाग्छ कि हामी सही पार्टीमा छौँ, त्यति नै हामीलाई लाग्छ कि हामीले अझै यो लडाइँ लड्नुपर्छ, अझै बुलन्द लडाइँ लड्नुपर्छ। एक एकजनालाई पिटेर देखाउनुहोस्, एक एकजना, एकजनालाई पिट्छ, हामी 1000 जना निस्किन तयार छौँ, हामी 1000 निस्किन्छौँ, एकजना पिटेर देखाओस्। अब हामी चुप बस्नेवाला छैनौँ। साह्रै भयो, अति भयो। अरे अहिले त इलेक्सन पनि होइन नि त, चुनाव होइन त यो। किन यसरी हाम्रो युवाहरूलाई पिटिँदैछ? किन यसरी युवाहरूमाथि प्राणघातक हमला हुँदैछ? किन डराएको छ? को डराएको छ? यस्तै पाराले हो भनेदेखि चाहिँ प्राणघातक हमला गर्नेहरूलाई हामी पनि छोड्नेवाला छैनौँ नि। हामी त जाइ पो लाग्दैनौँ त, आइलाग्यो भनेदेखि हामी पनि छोड्नेवाला छैनौँ। गरेर हेर। अनि जसले हमला गरे उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू 2 पैसाको लागि, एउटा गाडीको लागि, तपाईँहरूलाई स्याबासीको लागि, पोस्टको लागि यति साह्रो नगिर्नुहोस्। किनभने जसले हमला गर्यो ऊ पनि सिक्किमकै हो, अनि जो माथि हमला भयो ऊ पनि सिक्किमकै हो। अनि जसले हमला गराउँदैछ, तपाईँलाई युज गर्दैछ, त्यसको बारेमा सोच्नुहोस् न तपाईँहरू। तपाईँहरूलाई त युज पो गराउँछ, तपाईँहरूको त जिन्दगीभरि तपाईँहरूलाई गुन्डा भनेर पो नाम तपाईँहरूले पाउनुहुन्छ त, तपाईँहरूलाई गुन्डा भनेर हेरिन्छ समाजमा। के त्यसको लागि तपाईँले अहिले हमला गर्नुहुँदैछ? अनि आशिष राईले के गलत बोल्छन्? आनन्द राईले के गलत बोलेको थियो?
हरेक पल हरेक भिडियोमा उहाँले त जनताको लागि, ड्राइभरहरूको लागि, निमुखा गरिबको लागि बोलेको हो नि त। अनि यसमा के नोक्सान छ? विपक्षी सक्रिय भयो भनेदेखि त तपाईँहरूकै पनि त काम हुन्छ नि त, सम्पूर्ण जनताको काम हुँदैछ त, भट्टाभट हुँदैछ त। अनि यसमा के को नोक्सान छ? अनि जसले पिट्नु हुँदैछ, हात लाउनु हुँदैछ, तपाईँले सोचेर हात लाउनु होला, किनभने आज मात्रै तपाईँहरूको हुनसक्छ, भोलि तपाईँहरूको हुँदैन। त्यति बेला चाहिँ कानुनको सहारा लिएर तपाईँहरूमाथि चाहिँ एक एकजनामाथि चाहिँ तपाईँहरूले आज गरेको जुन चाहिँ अपराध छ नि त्यसको सजाय भोलि हुनसक्छ। तपाईँहरूले सोचेर गर्नुहोला। अनि जसको निम्ति आशिष राईले बोल्दैछन् तपाईँहरूलाई पनि म अपिल गर्न चाहन्छु, कृपया गरेर आशिष राई तपाईँहरू सम्पूर्ण, हामी सम्पूर्णको लागि उसले आवाज उठाएको हो। अनि आशिष राईलाई यसरी प्राणघातक हमला हुँदा, आनन्द राईलाई यसरी प्राणघातक हमला हुँदाखेरि चाहिँ तपाईँहरू पनि बोल्नु जरुरी छ। अनि फेरि पनि भन्न चाहन्छु, हामी सही पार्टीमा किन छौँ भन्दाखेरि यस्तै यो गुण्डागर्दीलाई हटाउनुको लागि। आशिष राई अनि आनन्द राईमाथि जुन हमला भएको छ यसको निष्पक्ष जाँच हुनुपर्छ अनि जसले हमला गरेको छ उनीहरू पक्राउ पर्नुपर्छ। यो हाम्रो माग हो, यो सिटिजन एक्सन पार्टीको माग हो अनि यो सम्पूर्ण सिक्किमे नागरिकको माग हो। धन्यवाद।